हेलो, नमस्ते अनि गुड आफ्टरनुन सबै साथीहरूलाई। के छ साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म फेरि हाइकिङ आएको छु। तपाईँहरूलाई नयाँ ठाउँमा लिएर आएको छु। म तपाईँहरूलाई यो ठाउँको नजारा पनि म देखाउँदै जान्छु है त साथीहरू, हेर्नु होला है त। यो चाहिँ आज म हाइकिङ आएको ठाउँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म चाहिँ जङ्गल एरियामा छिरेको छुइनँ, म यो पार्किङ अथवा पार्क एरियामा छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर ठाउँ छ यो। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ खोला पनि छ, सानो खोला छ, धेरै ठुलो त खोला त होइन यो। यो बिचबाट बग्छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोड, अनि त्यसपछि साइडमा जङ्गल एरिया। यहाँनिर बच्चा बच्चीहरूलाई खेल्नको लागि एउटा प्लेग्राउन्ड छ। अनि त्यसपछि प्ले इक्विपमेन्टहरू पनि त्यहाँनिर चाहिँ राखिदिएको छ। तर यो निकै पुरानो भइसकेको अवस्था छ अहिले चाहिँ। हेर्नुहोस् साथीहरू, यो देख्नु भएको छ तपाईँहरूले, यो कुन फल होला यो? यसो हेर्दाखेरि चाहिँ पक्का आँप जस्तो पनि देखिन्छ, अनि त्यसपछि बेल जस्तो पनि देखिन्छ यो फल चाहिँ होइन, तर खान मिल्दैन रहेछ, यो खाँदैन पनि। के होला यसको नाम? तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन होला तपाईँहरू भएकोतिर यो? कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला यो फलको नाम के हो भनेर। यहाँनिर यो सानो ब्रिज छ रोडबाट पारिपट्टि जानको लागि, अनि त्यसपछि त्यहाँ पारिपट्टि वाकिङ गर्नको लागि राम्रो बाटो पनि बनाइदिएको छ। अनि उयो अगाडि देखिराख्नु भएको चाहिँ यहाँको टोयलेट बाथरुम एरिया हो। यहाँ चाहिँ हामीले सर्टेन अमाउन्ट पे गरेर हल्का हुन सकिन्छ। यहाँबाट अलिक उकालो छ। यहाँ जङ्गलभित्र छिरेपछि कुन कुन वनस्पतिहरू पाइन्छ त भनेर चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा इन्फर्मेसनको लागि राखेको इन्फर्मेसन बोर्ड जस्तै हो यो। इन्ट्रेस्टिङ फ्याक्टमा हेर्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ के के लेखेको छ भनेर। यो मासतिर चाहिँ पनि सेम हो, अनि यतापट्टि पनि छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो प्लान्टहरू चाहिँ हामीले यो जङ्गलभित्र छिरिसकेपछि पाउन सकिन्छ साथीहरू। आज चाहिँ फ्राइडे हो नि त साथीहरू, अनि अहिले चाहिँ 2 बज्न 10 मिनट बाँकी छ यहाँ ब्रुनाईमा। त्यही भएर सबै यहाँको चाहिँ अब अधिकांश मान्छेहरू आज फ्राइडेको दिन चाहिँ प्रेयर गर्नलाई मस्जिद जान्छन् नि त। त्यो भएर अहिले चाहिँ चरो मुसो कोही पनि छैन हो, म मात्रै छु। पार्किङ एरियामा जम्मा दुई तिनवटा गाडीहरू छन्, अरू कोही पनि छैन। हेर्नुहोस् त, कोही छैन, कोही छैन, म मात्रै छु। यसरी हिँड्दाखेरि अब कोही छैन होइन, एक्लै छु नि त म। यस्तो ठाउँमा पनि हो नि, एक्लै हुँदाखेरि तपाईँहरूलाई कसरी इन्टरटेनमेन्ट गर्ने होला है? कोही त छैन, म एक्लै छु। गीत सुन्नुहुन्छ? सुन्नुहोस् है त। जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। सुन्नुभयो? सास फुलिरहेछ नि त होइन, त्यो भएर हो। सास फुलेको बेला गाउन निकै मुस्किल पर्छ नि त होइन। गर्मी छ, यस्तो घाम लागेको छ, तपाईँहरूले माथि टल्केको पनि देख्नुहुन्छ नि होइन। पक्का घाम लागेर चाहिँ यस्तो गर्मी छ। ब्रुनाई त्यसै बाह्रै महिना गर्मी हुने ठाउँ हो नि त। अनि झन् घाम लागेको बेला त हेर्नुहोस् त, अहिले खासमा चाहिँ रेनी सिजन हो यहाँ होइन, तर पानी नपरेको बेला त घाम लागिहाल्छ फेरि। लेखा के है माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने, लेखा के है माया मोहनी सबैलाई लगाउने, हे आँखाको रिमझिमले मन नै खलबलाइदिने, गुराँस टिपेर चुठो सजेकी, आँखामा कालो गाजल लाएकी, गुराँस टिपेर चुठो सजेकी, आँखामा कालो गाजल लाएकी, के साह्रै राम्री भएकी, झन् हाँस्दै हेर्दै हिँडेकी, लेखा के है माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने। होइन त साथीहरू, यस्तो मजाले कोही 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 नहुँदाखेरि एक्लै हाइकिङ हिँड्नुको मजा पनि छुट्टै छ क्या। अब चाहिँ म जङ्गल छिरिसकेको अवस्था छ साथीहरू। अब उकालो उकालो बाटो आउँदैछ अहिलेलाई होइन। खासै यो त उकालो धेरै लामो त छैन, थोरै नै हो। एकछिनमा चाहिँ एकदमै टफ उकालो पनि आउँछ, म तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउँछु। जो जो ब्रुनाईमा बसिरहनु राख्नुभएको छ उहाँहरूलाई त यो बाटो थाहा छ। यहाँ पनि एउटा बाटो छ साथीहरू, तर म अहिले चाहिँ यो तेर्सो बाटो जान्छु। जो जो ब्रुनाईमा बसिराख्नु भएको छ र बेला बेलामा हाइकिङहरू आउने गर्नुहुन्छ, जाने गर्नुहुन्छ, यो ठाउँ कुन ठाउँ होला कमेन्ट गर्नुहोस् ल साथीहरू। हेर्नु घाम लागेको, आमामामा यस्तो घाम लागेको छ। तर फेरि यही बेला हो नि पक्का क्यालोरी चाहिँ बर्न गर्ने चाहिँ। यतिमा चाहिँ 3-4 किलोमिटर हिँड्यो भने पनि 300-400 भन्दा चाहिँ माथि नै क्यालोरी बर्न हुन्छ। खारै मात्र बस्ने कुरो पनि आएन नि त होइन साथीहरू, हेल्थ मेन्टेन गर्न जरुरी छ नि त है एकदमै। अब एउटा फेरि छोटो उकालो आउँछ।
त्यसपछि फेरि हल्का तेर्सो। यहाँ हेर्नु त तलतिर ताल, तालको पानी माछाले खाने, तालको पानी माछाले खाने, पिरिमसँग जाने कि नजाने, पिरिमसँग जाने कि नजाने। ल हेर्नुहोस्, उकालो आयो है साथीहरू। अब म उकालो गएँ, यो अलिकति लामै छ, माथिसम्म छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, कमिलाले पुरा सिकार गर्दैछ। यति ठुलो एउटा किरा भेटेछ है, अनि पुरा हन्टिङमा छन् है यिनीहरू चाहिँ साथीहरू। अब उकालो क्रस गर्यो है साथीहरू। यताबाट आएको भए पनि हुन्थ्यो, अब यता जाने हो। म चाहिँ भर्खर आएको उकालो बाटो चाहिँ यो हो। हेर्नुहोस् त हावा कस्तो मजाले चलिरहेछ। ए आमा, यस्तो शीतल हावा चलेको छ। तर साथीहरू यहाँ फेरि अलिक ठुलो ठुलो हावाहरू चल्यो भने चाहिँ एकदमै डराउनु पर्छ, किनभने यहाँ तपाईँहरूले देख्नु भएको छ नि यो रुखहरूको जराहरू यस्तो माथि नै छ क्या। हाम्रोतिर जस्तो धेरै जमिन मुनि गाडिएको हुँदैन क्या यहाँ ब्रुनाईमा, यो ब्रुनाईको रुखहरू चाहिँ। अनि त्यही भएर अलिकति झड्का दिने खालको हावाहरू आउने बित्तिकै चाहिँ हो जरासहित उत्तानो पर्छ नि त रुखहरू, त्यो भएर एकदम खतरा हुन्छ। अलिक हावा हुरी बतास चलेको बेला चाहिँ जङ्गल छिर्नै हुन्न, यस्तो छ यहाँको। हेर्नुहोस् त, ठाउँ ठाउँमा हाइकर्सहरूलाई यसरी थाकेर आएको अवस्थामा केही क्षणको लागि आराम गर्न भनेर यस्तो हटहरू अनि त्यसमा बस्ने ठाउँहरू पनि यहाँ बनाइदिएको छ अनि हुन्छ। अब म फेरि ओह्रालो लाग्दैछु साथीहरू। यहाँबाट पारी देख्न सक्नुहुन्छ, अलिअलि बजार एरियाहरू, गाउँ एरियाहरू पनि देख्न सकिन्छ। अब चाहिँ फेरि ओह्रालो हिँड्ने पालो आयो साथीहरू। अनि अभियसली ओह्रालो हिँडेपछि फेरि उकालो त आइ नै हाल्छ, उकालो हिँड्न परिहाल्छ होइन, त्यसको लागि पनि रेडी हुनु पर्यो। यही त होला यो यस्तो हाम्रो जीवनको पाटोहरूसँग यी नेचुरल कुराहरू पनि यति मिलेका छन् होइन। कहिले खुसी कहिले दुःख होइन, कभी खुसी कभी गम भने जस्तै कहिले ओह्रालो कहिले उकालो अनि कहिले तेर्सो आइ नै रहन्छ। हाम्रो बाटोमा मात्र होइन, हाम्रो हिँड्ने गोरेटोहरूमा मात्र होइन, हाम्रो जीवनको गोरेटोमा पनि यही भनाइ नै लागु हुन्छ। हेर्नुहोस् त पारिपट्टिको कस्तो राम्रो छ सिन है। यतापट्टिको यो यता मासतिरको भयो। घामको त कुरै छैन साथीहरू, कति चर्को घाम लागेको छ भन्ने कुरो। साथीहरू म अब चाहिँ तपाईँहरूलाई यहाँको जङ्गलमा कस्तो जडीबुटीहरू पनि पाइन्छ क्या, अनि एउटा जडीबुटी नै छ जसको नाम चाहिँ तङ्कात अली भन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ निमपत्ता जस्तै नै हो त्यो, तर त्यो भन्दा पनि सायद अब राम्रो हो या नराम्रो हो त्यो चाहिँ मलाई थाहा छैन। जे होस् यो चाहिँ एउटा चाहिँ एकदमै राम्रो औषधि भन्छ, जुन चाहिँ एकदमै तितै हुन्छ निमपत्ता जस्तो, तर यसको जराहरू पनि खाने गर्छ, जसले गर्दा चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ बिल्ड गर्छ भन्छ जाने बुझेका मान्छेहरूले। म तपाईँहरूलाई त्यसको बोट देखाउँछु अनि त्यसपछि त्यसलाई चाहिँ कसरी चिन्न सकिन्छ त भनेर पनि म तपाईँहरूलाई देखाउँछु। हस्, हेर्नुहोस् त साथीहरू, यो चाहिँ सानो बोट हो नि त होइन, सानो बोट हो। यो ठुल्ठुलो रुख हुन्छ, तर अहिले मैले यो सानो बोट भेटेँ यहाँ, त्यही भएर तपाईँहरूलाई यो सानो बोट देखाउन मन लाग्यो। यसलाई चाहिँ तोङकात अली भन्छ। अब यसलाई कसरी चिन्ने त? यस्तै यस्तै खालको धेरै प्रकारको वनस्पतिहरू यहाँ पाइन्छ होइन।
तर तोङकात अलीलाई चाहिँ कसरी हामीले चाहिँ चिन्न सकिन्छ त भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तो यो तोङकात अलीको पत्ता भयो, यो तोङकात अली हो कि होइन भनेर चिन्नलाई चाहिँ यसलाई यसरी यसरी तपाईँले चाहिँ माडमुड पार्न सक्नुहुन्छ है। अब यो माडमुड पारेर अनि फेरि यसलाई खोल्दाखेरि यहाँ हेर्नुहोस् त, यो नभाँचिकन जस्ताको तस्तै छ नि होइन, जस्ताको तस्तै छ। फेरि पनि गरिदिन्छु म। यो माड्यो यसरी मजाले, अनि त्यसपछि फेरि खोल्यो। ए हेर्नुहोस् त, यो चाहिँ भाँचिँदैन क्या साथीहरू, यसको पत्ता चाहिँ हो। यो चाहिँ तोङकात अली हो है अब भनेर चिन्न सकिन्छ। अब जस्तो अरू नर्मल पत्ताहरू तपाईँहरूलाई म देखाउँछु। जस्तो हेर्नुहोस् यो, अब यो त्यसरी नै मैले अघिको जस्तो गरेँ। ल हेर्नुहोस्, यो धुलो पिठो भयो नि होइन, यो धुलो पिठो भयो नि। अरू वनस्पतिहरूको पत्ता चाहिँ त्यस्तो हुन्छ, तर यो तोङकात अलीको चाहिँ फेरि पनि म तपाईँहरूलाई देखाउँछु। यसलाई माडमुड गऱ्यो मजाले अनि खोल्यो, हेर्नुहोस् त, यो चाहिँ जस्ता तस्तै हुन्छ। यो तरिका पनि हो है यो तोङकात अलीलाई चाहिँ चिन्नको लागि। त्यसरी पनि तपाईँहरूले चाहिँ तोङकात अलीलाई चिन्न सक्नुहुन्छ। देख्नुभयो नि साथीहरू, अब यो तोङकात अलीलाई तपाईँहरूकोतिर चाहिँ के भन्छ अथवा यसलाई चिन्नको लागि चाहिँ उपायहरू के के छन् त अरू, जुन मैले एउटा विधि देखाएँ तपाईँहरूलाई तोङकात अलीलाई कसरी चाहिँ चिन्न सकिन्छ भनेर, तपाईँहरूको तिर पाउँछ र यसलाई अझ सजिलोसँग चिन्न सकिने कुनै उपायहरू छ भने प्लिज कमेन्ट गर्नुहोला है त। अहिले म फेरि तल खोला भएको ठाउँमा आइपुगेँ। ओह्रालो बाटो चाहिँ यो भर्खर आएको ओह्रालो बाटो चाहिँ सकियो। अब फेरि अघि नै मैले भन्दै थिएँ नि साथीहरू, अब चाहिँ उकालो चढ्ने पालो आयो मेरो। निकै उकालो छ यो माथिसम्म, निकै गाह्रो पर्छ, तर अहिले म थाकेको छुइनँ नि त, त्यो भएर त्यति गाह्रो नहोला माथि टपमा। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। हेर्नुहोस् त, अब भन्ज्याङतिर चढेँ है साथीहरू। जहाँ जहाँ जान्छौ तिमी, म शीतल बनी पछ्याइरहन्छु। जहाँ जहाँ जान्छौ तिमी, म शीतल बनी पछ्याइरहन्छु। झरना खोला खहरेहरूमा म पहाडा बनी गुन्जिरहन्छु। उकालो कट्यो है साथीहरू। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, शीतल बनी पछ्याइरहन्छु। आयो साथीहरू फेरि उकालो। यहाँको यो हाइकिङ रुटको चाहिँ खासियत नै यही छ के, अलिकति बढी उकालो ओह्रालो हिँड्छु भन्ने हाइकर्सहरूको लागि चाहिँ यो बाटो चाहिँ एकदमै आइडल बाटो हो। एकदमै उकालो हेर्न सक्नुहुन्छ, ओह्रालो। अहिले बादल लागेको छ, केही क्षणको लागि भए पनि हाम्रो घाम सरकार अहिले लुक्नु भएको छ।
हेर्नुहोस् त, यहाँबाट देखिने दृश्य हो यो। निकै राम्रो देखिन्छ। निकै डाँडामा छु म अहिले। ल हेर्नुहोस्, अब फेरि घाम लाग्यो साथीहरू, हेर्नुहोस् त। देख्नुभयो नि मलाई तल भुइँमा घाम कस्तो लागेको छ। ल हेर्नुहोस् त साथीहरू, यो जङ्गलमा हिँड्दाखेरि यहाँ चाहिँ यस्तोहरू होइन, यो टालो एउटा रिबन बाँधेको छ, अनि त्यसपछि मुनिबाट त्यसमा पहेँलो र कालो साइन भएको अर्को एउटा पनि टाँसेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि यहाँ पनि देख्न सक्नुहुन्छ त्यस्तै सेम। यो चाहिँ यो जङ्गल एरियामा किन लगाइन्छ भने जब पनि कुनै एउटा ग्रुप चाहिँ हाइकिङ गर्न आउँछ अथवा चाहिँ कहिलेकाहीँ ह्याज रनिङ भन्छ, त्यो भएको बेला चाहिँ आफ्नो साथीहरू चाहिँ अगाडिको आफ्नो साथी हिँडेको रुटमा हिँडोस्, नहराओस् पछाडिको साथीहरू भनेर चाहिँ यस्तो साइनहरू लगाउँदै हिँड्ने गरिन्छ। यो साइनहरू फरक फरक हुन्छन्। कसैले पेपरहरू काटेर पनि बाटोमा फाल्दै फाल्दै हिँड्छन् भने कसैले चाहिँ यसरी रिबनहरू चाहिँ बाटो बाटोमा रुखहरूमा यसरी झुन्ड्याउँदै हिँड्छ अगाडि हिँड्ने मान्छेहरूले। यहाँ हेर्नुहोस् त, सेफ्टीको लागि कति लामो डोरी तलबाट माथि टपसम्म नै लगाइदिएको छ यो उकालोमा। ऊ त्यहाँ पनि देख्न सक्नुहुन्छ अर्को रातो रिबन। हेर्नुहोस् त, तल छ नि हो ओह्रालो त, निकै निकै उकालो छ यो बाटो। अझै कति छ यस्तो बाटो। म आज निकै लामो रुट हिँड्नु आँटेको छु नि त, निकै भेट्छु म यस्तो बाटोमा यस्तो उकालो ओह्रालोहरू। फेरि साथीहरू, यही हाइकिङको बाटो ठाउँ ठाउँमा त फेरि यति खतरनाक छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, यो बाटो भयो, यहाँबाट यसरी गएको छ। अनि त्यसपछि यहाँ तल हेर्नुहोस् त, यहाँबाट अलिकति चिप्लेर चाहिँ तल झऱ्यो भने एकैचोटि निकै तल पुग्छ। यहाँ पनि हेर्नुहोस्, अर्को साइडमा पनि निकै खतरा छ है, तर बाटो निकै ठुलै छ, त्यो भएर त्यति साह्रो खतरा त हुँदैन, तर पनि एकदम आफूलाई अथवा आफ्नो सेफ्टी राखेर हिँड्नु जरुरी छ जङ्गलमा हिँड्दाखेरि। यहाँ त झन् कहाँ तल छ फेरि हो झऱ्यो भने, त्यही भएर यहाँ यसरी एउटा सेफ्टीको लागि टेप राखिदिएको छ। यहाँ हेर्नुहोस् त कहाँ छ तल, यहाँबाट झऱ्यो भने होइन एकदम खतरा छ। पारीको सिन हेर्नुहोस् कति राम्रो छ। यो मलाई कस्तो राम्रो लाग्छ क्या, तर हेर्नु न माथि माथि रुखतिर मात्रै हुन्छ नि त यो है, नत्र यसलाई पनि घरमा गमलामा राख्न पाए कति राम्रो हुन्थ्यो होला है। राम्रो छ एकदम। प्रियसीको मन जित्न छातीभरि माया दिन, प्रियसीको मन जित्न छातीभरि माया दिन, नजानेर आज मलाई गाह्रो भयो, प्रिय तिम्रो मन जित्न गाह्रो भयो, प्रियसीको मन जित्न छातीभरि माया दिन। यो चाहिँ थाकेको अवस्थामा म थाकेको छु। तपाईँहरूले मेरो भिडियो हेर्दा हेर्दै तपाईँहरू पनि थाक्नुभयो होला, अल्छी लाग्यो होला भनेर म आफ्नै लागि प्लस तपाईँहरूको लागि हल्का रिफ्रेसमेन्ट है त साथीहरू। रमाइलो भइरहेछ होला आशा छ। मैले चाहिँ रमाइलो गरिरहेको छु आज यो एक्लै जङ्गलभित्र हिँड्दाखेरि। ओके साथीहरू, आजको मेरो हाइकिङ चाहिँ पुरा भइसकेको छ। म अहिले कार पार्किङमा आइसकेको छु। हेर्नुहोस् त, अघि नै म यहाँबाट जाने बेलामा चाहिँ जम्मा एउटा मात्रै कार थियो होइन, अहिले चाहिँ निकै आइसकेको छ। मैले अनि जङ्गलमा हिँड्दा पनि जम्मा दुईजना मात्रै हाइकर्सहरू भेटेँ होइन, तर अहिले चाहिँ एकदमै धेरै माथिको पार्किङ एरिया पनि भरिएको छ। अब चाहिँ मैले एकजना मेरो दाइ भेटेको छु। अब हामी चाहिँ यहाँनिर नरिवल पानी बेचिरहेछ, अनि त्यो नरिवल पानी खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि जान्छौँ है। यहाँ हेर्नुहोस् त, यो चाहिँ यहाँ एकदम फ्रेस नरिवल पानीहरू चाहिँ बेच्ने गर्छ। यो हामीले नरिवलको गोलो सिँगै पनि किनेर खान सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर आइसमा राखेको पुरा बोतलमा चाहिँ नरिवलको पानीहरू निकालेर राखेको हुन्छ, यो पनि खान सकिन्छ, जम्मा $2 हो। अनि त्यसपछि यो सिँगैलाई चाहिँ how much for this?
$2.
अनि यसलाई पनि $2। अनि त्यसपछि यो तलको बोतलको लागि $2। यहाँनिर बस्ने ठाउँहरू छ शीतलमा, थाकेको बेला आएर हामीले चाहिँ यो अघि नै दुई बोतल लिइसकेका छौँ। अब हामी यो नरिवल पानीहरू पिउँछौँ, अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ है त।